त्यो केले ल एडाम्स एप्पल केले बनाउँछ त भन्ने थाइरोइड कार्टिलेजले बनाउँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। हेर्नु त, यो एडाम्स एप्पल केले बनाउँछ भन्ने थाइरोइड कार्टिलेजले बनाउँदो रहेछ भनेर थाहा पाउनु पर्यो। यो रुद्रघन्टी हैन, यो केले बनाउँछ भने थाइरोइड कार्टिलेजले बनाउँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल अब मेन ल्यारिङ्सको काम के हो त भन्यो भने एउटा त के गर्छ त भन्यो भने ट्र्याकियालाई प्रोटेक्ट गर्छ र अर्को भनेको साउन्ड प्रोडक्सनमा हेल्प गर्छ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि साउन्ड प्रोडक्सन मेन कहाँबाट हुने हो त भन्यो भने ल्यारिङ्सबाट रहेछ भनेर थाहा पाउनु पर्यो। ल यसको फङ्सन के हो त भन्यो भने ल हेर्नु त, हाम्रो यसको मेन फङ्सन भन्यो भने ल एउटा भनेको साउन्ड प्रोडक्सन, ल अनि अर्को भनेको चाहिँ ल प्रोटेक्ट the ट्र्याकिया, ल प्रोटेक्ट ट्र्याकिया, ल ट्र्याकियालाई प्रोटेक्सन कसले गर्छ त भन्ने केले गर्दो रहेछ त यही थाइरोइड कार्टिलेजहरूले गर्दो रहेछ, के अरे यो हाम्रो ल्यारिङ्सले गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल अर्को एकदमै इम्पोर्टेन्ट भनेको के हो त भन्यो भने ट्र्याकिया। ल अहिले हामीले यो ट्र्याकियालाई होइन नर्मली हामीले के अरे ल्यारिङ्सलाई साउन्ड बक्स अथवा भोइस बक्स भने जस्तै यो ट्र्याकियालाई चाहिँ के पनि भन्छ त भन्यो भने विन्ड पाइप पनि भन्छ है त। यसलाई के पनि भन्छ त विन्ड पाइप, विन्ड पाइप, हावा जाने होइन, हाम्रो रेस्पायर गरेको हाम्रो यो जाने कहाँबाट हुन्छ त भन्यो भने विन्ड पाइपबाट जाँदो रहेछ। यो कति लामो हुन्छ त भन्यो भने 11 सेन्टिमिटर लामो हुन्छ भनेर थाहा पाउनु पर्यो है त। कति सेन्टिमिटर लामो त 11 सेन्टिमिटर लेन्थ हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। ल अब यो कस्तो खालको कार्टिलेजले बन्छ भनेर थाहा पाउनुपर्छ। हाइलिन कार्टिलेजले बन्छ। कस्तो खालको कार्टिलेजले बन्छ? हाइलिन कार्टिलेजले बन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। अनि अर्को भनेको यसमा कस्तो खालको इपिथेलियमले लाइन गर्छ, यो सबै क्वेसन हो है, एकदमै इम्पोर्टेन्ट क्वेसन, यो तपाईँहरूलाई जाँचमा सोध्छ है त। कस्तो खालको इपिथेलियमले लाइन गर्छ भनेर सोध्छ। ल यसलाई हामीले के भन्नु पर्यो त? स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलुमनार है त। ल स्युडो स्ट्राटिफाइड ल सिलिएटेड कोलुमनार, कोलुमनार इपिथेलियमले के गर्छ त? कोलुमनार इपिथेलियमले लाइन गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। यसमा के प्रेजेन्ट हुन्छ त भन्यो भने गोब्लेट सेल। ल यो गोब्लेट सेलले के सेक्रेट गर्छ त भनेर थाहा पाउनुपर्छ, म्युकस है त। नर्मली तपाईँको यही ट्र्याकियामा होइन, यदि चुरोट खाने मान्छेमा पछि गएर दमको समस्या भयो भने यही गोब्लेट सेलले धेरै म्युकस सेक्रेट गर्छ र धेरै के आउँछ त खकार आउँदो रहेछ भनेर थाहा पाउनु पर्यो है। बुझिन्छ? ट्र्याकियालाई के पनि भन्दो रहेछ त भन्यो भने ट्र्याकिया सबैभन्दा पहिला हामीले थाहा पाउनु पर्ने ट्र्याकियालाई के पनि भन्छ त भने विन्ड पाइप पनि भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो। यो कति सेन्टिमिटर लामो रहेछ भनेर थाहा पाउनु पर्यो होइन। ल 11 सेन्टिमिटर लामो, यो कस्तो खालको कार्टिलेज हुन्छ भनेर थाहा पाउनु पर्यो होइन। त्यो कस्तो खालको कार्टिलेज हुन्छ त? हाइलाइन कार्टिलेजले बनेको हुन्छ। यसमा प्रेजेन्ट हुने इपिथेलियम भनेको कस्तो रहेछ? स्युडो स्ट्राटिफाइड सिलिएटेड कोलुमनार है त। भनेपछि यो यसमा के प्रेजेन्ट हुन्छ? गोब्लेट सेल। यो सबै याद गर्नुपर्छ है, सबै सोधेको क्वेसन हो है त। अर्को भनेको यसमा के हुन्छ त? गोब्लेट सेल एकदमै इम्पोर्टेन्ट। यो गोब्लेट सेलले के गर्छ त भने म्युकस सेक्रेट गर्छ भनेर थाहा पाउनु पर्यो है त। ल्यारिङ्सलाई किन भोइस बक्स भन्छ भनेर सोध्नु भएको रहेछ। यसमा चाहिँ यो के अरे ल्यारिङ्समा चाहिँ भोकल कर्डहरू हुन्छ, भोकल फोल्डहरू हुन्छ है त। यो ल्यारिङ्समा के हुन्छ त भन्यो भने हेर्नु त भोकल कर्ड हुन्छ। यो ल्यारिङ्समा के हुन्छ त भन्यो भने भोकल कर्ड हुन्छ। यो भोकल कर्डमा भनेको भोकल फोल्ड हुन्छ, भोकल फोल्ड हुन्छ। यसको भाइब्रेसनले गर्दा के हुन्छ त? साउन्ड प्रोडक्सन हुन्छ है त, साउन्डको प्रोडक्सन हुन्छ। त्यही भएर यसलाई के पनि भन्छ त भन्यो भने ल्यारिङ्सलाई चाहिँ हाम्रो के पनि भन्छ त? ल भोइस बक्स पनि भन्छ, साउन्ड बक्स पनि भन्छ। के कारणले गर्दा हो त भन्यो भने त्यही भोकल फोल्ड अथवा भोकल फोल्ड है त। तपाईँहरूलाई म देखाइदिन्छु कस्तो हुन्छ भोकल कर्ड, भोकल फोल्ड। पर्खिनु है त। भोकल कर्ड, ल भोकल कर्ड।
हेर्नु त, हामीले यो भित्र यो के अरे पुरै हेऱ्यो भने यस्तो खालको हुन्छ होइन त। ए भोकल कर्ड भनेको यो भित्रको होइन, हेर्नु त यस्तो यस्तो। अब यसको अब यहाँ नर्मली यसको इन्फ्लामेसनहरू भयो भने त के हुन्छ, यो भोकल कर्डहरूलाई च्यापिदिन्छ। च्यापेपछि तपाईँको साउन्ड प्रोडक्सनमा के गर्छ त, यसको पनि इन्फ्लामेसन हुन्छ। इन्फ्लामेसन भएपछि भाइब्रेसन साइब्रेसन हुन सक्दैन। यसको भाइब्रेसनले गर्दा नै गिटारको स्ट्रिङको भाइब्रेसनले गर्दा साउन्ड प्रोडक्सन भएको जस्तै भोकल कर्डको भाइब्रेसनले गर्दा के हुन्छ, ह्युमनमा साउन्ड प्रोडक्सन हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है। बुझिन्छ यहाँसम्म? ल बुझ्नुभयो बाबु? बुझ्यौ युवराज, बुझ्यौ? ल thank you, thank you होइन। ल ल ल अर्को तपाईँले थाहा पाउनुपर्ने भनेको यो हाइलिन कार्टिलेज कतिवटा हुन्छ त भन्यो भने, कस्तो खालको हुन्छ त भन्यो भने सी सेपेड हुन्छ, सी सेपेड कार्टिलेज हुन्छ यो। अनि कस्तो कतिवटा हुन्छ त भन्यो भने कतिवटा त एभरेजमा 15 देखि 20 वटा जस्तो के हुन्छ त सी सेपेड होइन, इन्कम्प्लिट रिङ होइन। सी सेपेड भनेको कस्तो हुन्छ त, इन्कम्प्लिट रिङ जस्तो होइन। एभरेजमा भनौँ न 16 देखि 20 वटा जस्तो नै बनेको हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है। बुझिन्छ? ल ट्र्याकिया त्यसलाई के पनि भन्यो त, हेर त केही पनि छैन, विन्ड पाइप भन्दो रहेछ, 11 सेन्टिमिटर लामो हाइलाइन कार्टिलेजले बन्यो। त्यो कस्तो खालको कार्टिलेज हो भनेर जाँचमा सोध्छ, त्यसलाई के भन्नु पर्यो, सी सेपेड। इन्कम्प्लिट छ नि त, सी भनेको के हुन्छ त, हेर त कम्प्लिट छ त छैन, यस्तो खालको इन्कम्प्लिट कार्टिलेज हो यो एउटा। अनि कस्तो खालको यो एकदमै सोध्ने क्वेसन, जहिले पनि सोधिने क्वेसन, इपिथेलियम कस्तो इपिथेलियमले लाइन गर्छ भनेर सोध्छ, pseudo stratified ciliated columnar epithelium हो। यसमा गोब्लेट सेलहरू हुन्छ, त्यो गोब्लेट सेलले म्युकस प्रडक्सन गर्छ। त्यही भएर तिम्रो यदि ट्र्याकियामा इन्फ्लामेसन भयो, ट्र्याकियाइटिसहरू भयो भने त्यसले गर्दा के हुन्छ, धेरै खकारहरू प्रोडक्सन हुन्छ। त्यही भएर हाम्रो रेस्पिरेटरी ट्र्याकको तिम्रो इन्फेक्सन हुँदाखेरि तिम्रो के हुन्छ त, एकदम खकार प्रोडक्सन हुन्छ नि। किन हुन्छ भने एक गोब्लेट सेलले धेरै म्युकस बनाउँछ, धेरै म्युकस भनेको सिँगान जस्तो घाँटीबाट आउनेलाई चाहिँ के भन्छ त भने नि त्यसलाई के भन्नु पर्यो त, म्युकस भनेर भन्नु पर्यो है त। ल अब हामी जाऊँ ब्रोन्कियल ट्री है त। केही बुझेन भने सोधिराख, म रिप्लाई दिइहाल्छु है त। ल ल नर्मल्ली हामीले अघिको त्यो जुन ट्र्याकिया भन्यौँ नि, हेर्नु त यो ट्र्याकिया भन्यो नि, यो ट्र्याकिया चाहिँ तपाईँको दुईटामा के हुन्छ त, बाइफर्केसन हुन्छ होइन। दुईटा मेन ब्रोन्काइमा के हुन्छ त, यो माथिको के हो त भन्यो भने ट्र्याकिया, यो तलको के हुन्छ त भन्यो भने ब्रोन्काई। ल यो एकदमै जहिले पनि सोध्ने, हामीलाई यो पछि एमबिबिएस पढ्दाखेरि पनि सोध्छ, कुन चाहिँ थोरासिक भर्टिब्राको लेभलमा यो बाइफर्केट हुन्छ भनेर सोध्छ होइन। यो जुन यो बाइफर्केसन भइरहेछ नि, यो भनेको T4 भनेको ल थोरासिक भर्टिब्राको फोर्थ लेभलमा होइन, फोर्थ थोरासिक भर्टिब्राको लेभलमा, फोर्थ थोरासिक भर्टिब्राको लेभलमा यो के हुन्छ त भन्यो भने यो बाइफर्केसन हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। मैले चाहिँ याद गर्दाखेरि बाइफर्केसन भनेको दुईटामा जाने हो, दुईटा प्लस दुईटा कतिवटा त चारवटा भनेर याद गर्ने है त। भनेपछि T4 भनेर याद गर्नु पर्यो है त। ल अर्को भनेको ल यसको बाइफर्केसन है त। ल ल बाइफर्केसन कहाँ हुन्छ त भन्यो भने T4 भर्टिब्राको लेभलमा। अर्को भनेको बाइफर्केसन त भयो भनेपछि हाम्रो राइट मेन प्रिन्सिपल ब्रोङ्कस हुन्छ भने अर्को भनेको लेफ्ट मेन प्रिन्सिपल ब्रोङ्कस होइन। हामीले यस्तो हेर्दाखेरि चाहिँ यो कस्तो हुन्छ त भन्यो भने यसरी त तपाईँको बाइफर्केसन त भयो होइन, यो चाहिँ तपाईँको के हुन्छ त भन्यो भने मोर के हुन्छ त भन्यो भने यस्तो स्ट्रेट जस्तो हुन्छ, र यो अर्को भनेको के हुन्छ त भन्यो भने यो चाहिँ अलिकति पातलो जस्तो टाइपको हुन्छ होइन। यो याद गर्नुपर्छ है त तपाईँले पर्खिनु है त। ल ल यो याद गर्नु पर्यो है त। ल हाम्रो दम भन्छ नि बाबु होइन, क्रोनिक ब्रोङ्काइटिसहरू भयो भने हुन्छ है त, ब्रोङ्काइटिसहरू भयो भने हुन्छ है त। क्रोनिक ब्रोङ्काइटिस भनेको सिओपिडीको एउटा पार्ट हो, इम्फाइसेमा र क्रोनिक ब्रोङ्काइटिस भन्ने हुन्छ, त्यो दुइटैमा हुन सक्छ है त। ल्यारिङ्गो ट्र्याकियो ब्रोङ्काइटिस भन्ने हुन्छ अर्को, ल्यारिङ्स ट्र्याकिया र ब्रोङ्काइ तिनटै इन्फेक्सन हुने, इन्फ्लामेसन हुने, भाइरलको कारणले गर्दा है, बुझ्यौ रवि बाबु, त्यो युजली बच्चाहरूमा मोर कमन, त्यस्तो कन्डिसनमा पनि हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल, यो अर्को भनेको राइट प्रिन्सिपल ब्रोङ्कस र लेफ्ट प्रिन्सिपल ब्रोङ्कसको बारेमा थाहा पाउनुपर्छ है त। यो भनेको के हो त भन्यो भने राइट प्रिन्सिपल, ल राइट प्रिन्सिपल ब्रोङ्कस। ल उतापट्टिको भनेको चाहिँ के हुन्छ त भन्यो भने यो भनेको लेफ्ट प्रिन्सिपल ब्रोङ्कस। ल यो के हो त? ट्र्याकिया। ट्र्याकियाको बाइफर्केसन कुन लेभलमा हुन्छ त भन्यो भने T4, यति याद गर्नु पर्यो है त। ल राइट यो प्रिन्सिपल ब्रोङ्कस एकदमै इम्पोर्टेन्ट है त। यो के हुन्छ त भन्यो भने मोर वाइडर होइन त, मोर कस्तो छ त? वाइडर। वाइडर भनेको नर्मली हामीले यस्तो हेऱ्यो भने यो मोटाइ के छ त? वाइड छ है त। अर्को भनेको के छ त? More vertical, more wider, more vertical, wider vertical, vertical छ। र अर्को भनेको सर्टर छ हैन। यो अलिकति के छ त भने छोटो छ। यो छोटो भएको कारण, मोटो भएको कारण, यस्तो कारणले गर्दा चाहिँ तपाईँको धेरै जसो फरेन बडीहरू कहाँ जान्छ त भने राइट लङ्समा जान्छ भनेर थाहा पाउनु पर्यो है त। तपाईँको फरेन बडी केही खाइहाल्यो भने मोर वाइडर है त, मोर वाइडर, मोर भर्टिकल र सर्टर भएको कारणले गर्दा फरेन बडी कुनमा जान्छ त भने राइट लङ्समा जाने चान्स एकदम धेरै हुन्छ भनेर थाहा पाउनु पर्यो। ल यसलाई चाहिँ के अरे वाइब्स भनेर पनि याद गर्छन् है मान्छेहरूले। वाइड, अर्को भनेको मोर भर्टिकल र मोर सर्टर है त। WIVES vibes भनेर पनि याद गर्छन् है। WIVES हामीले चाहिँ यो निमोनिक्सबाट पढ्थ्यौँ है पहिला पढ्दा। वाइड, भर्टिकल र मोर सर्टर भयो भने त्यो खानेकुराहरू चाहिँ धेरै जसो कुन लङ्समा जान्छ त? राइट लङ्समा जाने चान्स एकदम धेरै हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है। बुझिन्छ यहाँसम्म? बुझिरहनु भएको छ है? ल thank you Salina, thank you. ल ल ल अब हामीले लङ्समा हेऱ्यो भने यही ब्रोङ्काइलाई हुन्छ नि, यो ब्रोङ्काइ के हुन्छ त भन्यो भने ट्र्याकिया आयो, ट्र्याकिया आएपछि लेफ्ट र राइट के हुन्छ त भन्यो भने हेर्नु त नर्मल्ली हेर्नु त यसरी ट्र्याकिया आयो होइन, यो ट्र्याकिया आयो, ट्र्याकिया आइसकेपछि नर्मल्ली राइट र लेफ्ट यो ब्रोङ्कस भनेर केमा के भयो त? प्राइमरी ब्रोङ्कस भनेर डिभाइड भयो। त्यसपछि फेरि के आउँछ त भन्यो भने यहाँबाट पनि सेकेन्डरी ब्रोङ्कसहरू आउँदैन, आउँछ। ल सेकेन्डरी ब्रोङ्काइबाट पनि के आउँछ? सेगमेन्टल टर्सियरी ब्रोङ्काइहरू आउँछ होइन, यसरी टर्सियरी ब्रोङ्काइहरू आउने भयो। त्यो टर्सियरी ब्रोङ्कसबाट पनि के हुन्छ त भन्यो भने फेरि टर्मिनल ब्रोङ्कियल्सहरू बन्छ होइन, यहाँबाट पनि फेरि के बन्छ? टर्मिनल ब्रोङ्कियल्सहरू बन्छ। त्यो टर्मिनल ब्रोङ्कियल्सबाट फेरि के बन्छ? ल फेरि त्यहाँबाट के भन्छ त? लोबुलर ब्रोङ्कियल्स भन्छ होइन। ल टर्मिनल ब्रोङ्कियल्स, अनि त्यसपछि रेस्पिरेटरी ब्रोङ्कियल्स भन्छ, एल्भियोलर डक्ट हुन्छ, अनि त्यसपछि एल्भियोलर स्याकहरूमा जान्छ, अनि त्यसपछि यहाँबाट एल्भियोलर डक्ट हुँदै एल्भियोलर स्याकमा जान्छ, अनि त्यसपछि अब एज अ होल सबैलाई चाहिँ के भन्छ त? एल्भियोलाई भन्छ है त। म यसको अलिअलि लेबलिङ गर्छु, तपाईँले अलिअलि थाहा पाए पुग्छ है त। भनेपछि यो भनेको के हो त भन्यो भने ट्र्याकिया। ल यो भनेको तपाईँको के हो त भन्यो भने लेफ्ट होइन, हामीलाई थाहा छ left principal bronchus, left principal अथवा प्राइमरी ब्रोङ्कस। ल ल है त। अनि त्यसपछि अब यो भनेको चाहिँ प्राइमरी भयो होइन, प्राइमरी पछि तपाईँको यो के आउँछ त भन्यो भने यो भनेको सेकेन्डरी, यो भनेको तपाईँको के हो त भन्यो भने टर्सियरी होइन, यो भनेको तपाईँको टर्मिनल, ल टर्मिनल ब्रोङ्कियल्स। त्यसपछि के आउँछ त भन्यो भने एल्भियोलर डक्ट, एल्भियोलर डक्ट आउँछ होइन। अनि त्यसपछि यो स्याक जस्तो स्ट्रक्चरलाई भन्छ एल्भियोलर स्याक है। बुझिन्छ? यसको सिक्वेन्सहरू चाहिँ अलिकति याद गर्नुपर्छ भनेर थाहा पाउनु पर्यो है त। यो सिक्वेन्समा के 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 आउँछ भनेर चाहिँ थाहा पाउनु पर्यो है त। ल ल, अनि अर्को मेन याद गर्नुपर्ने भनेको के हो त भन्यो भने यो ब्रोन्कियल्सहरू केले कस्तो खालको मसलले बन्छ भनेर थाहा पाउनुपर्छ। ल, ब्रोन्कियल्सहरू स्मुथ मसलले बनेको हुन्छ है त, स्मुथ मसलले बनेको हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। स्मुथ मसल हो, यसको भनेपछि कन्ट्र्याक्सन र रिल्याक्सेसन हुन सक्छ, कन्ट्र्याक्सन रिल्याक्सेसन हुन्छ। तपाईँले थाहा होला होइन, तपाईँलाई आस्थमा भनेको रोग थाहा छ नि, त्यसमा केसको ब्रोन्कियल्सको के हुन्छ त कन्स्ट्रिक्सन हुन्छ। तपाईँलाई आस्थमा भनेर थाहा छ, आस्थमा भन्ने रोगमा किन सास फेर्न गाह्रो हुन्छ भने ब्रोन्कियल्सको कन्स्ट्रिक्सन हुन्छ, सानो हुन्छ होइन, कन्स्ट्रिक्सन हुन्छ। त्यही भएर हामीले आस्थालिन भन्ने औषधि दिन्छौँ। यसले के गर्छ त ब्रोन्कियललाई के गर्छ त रिल्याक्स गरिदिन्छ नि होइन, त्यही भएर सास फेर्नलाई सजिलो हुन्छ। तपाईँले देख्नु भएको होला होइन, मान्छेहरूले तान्छ नि गरेर तान्छ नि त्यो औषधिहरू, त्यो औषधिले के गर्छ त भन्यो भने ब्रोन्कियल स्मुथ मसललाई के गर्छ त रिल्याक्स गरिदिँदो रहेछ होइन। तपाईँलाई थाहा छ भने त म देखाउँछु। ल, यस्तो खालको यो तान्ने पफ पाउँछ नि, तपाईँले यस्तो देख्नु भएको होला होइन, मुभीहरूतिर पनि देख्नु भएको होला। यस्तो खालको तान्ने पफहरू हुन्छ। यो पफले गर्दा चाहिँ के हुन्छ त भने सजिलो हुन्छ होइन। नर्मल्ली आस्थमामा कस्तो हुन्छ त भने आस्थमामा ब्रोन्कियल्स हेऱ्यो भने के हुन्छ त भने इन्फ्लामेसनले गर्दा के हुन्छ त सानो हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। पहिला जति ठुलो पुवाल हुन्थ्यो त्यो ठुलो ठुलो पुवाल हुन्छ त हुँदैन भनेर थाहा पाउनु पर्यो है त। यस्तो भइदिन्छ हेर्नु त, त्यही भएर यसको कन्ट्र्याक्सन हुन पर्ने यत्रो पुवाल हेर्नु त, यत्रो पुवाल ल हुन पर्ने यत्रो ठुलो पुवाल होइन, यो पुवाल सानो भएर हेर्नु त यत्रो भइदियो होइन, हुन पर्ने कत्रो त यत्रो हुन पर्ने हो नि त होइन। ल हेर्नु त, भनेपछि हावा जानलाई के भयो त गाह्रो भयो। त्यो आस्थालिन यस्तो औषधि तान्न दिइसकेपछि यो पेसेन्टलाई के हुन्छ त अलिकति रिलिफ हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। इनहेलर भेरी गुड। ल है, बुझिन्छ? ल बुझिरहनु भएको छ है? खै बोल्दै बोल्नुहुन्न तपाईँहरू त। ल एलबिएलआईमा जाऊँ है त अब। ल thank you Rabi के, ल पङ्कज thank you. ल ल हेर्नु न कस्तो पङ्कज बाबुको मलाई क्या बवाल लाग्यो नि, हेर्नु न। यस सर भनेको त्यो पिक्युआरएसको यस रे क्या, वाइएस यस लेख्दा त अलिकति टाइम लस हुन्छ नि त, अनि यस अनि सर रे क्या, दिदीलाई डिआइडिआई नलेखिकन डिडी लेख्छौँ नि त्यस्तै क्या, यस सर रे, बवाल लाग्यो बाबु। ल सही हो, सही हो पङ्कज बाबु। ल ल रोजन बाबुको नि आयो यस सर। ल हेर्नु खतरा हो है त, खतरा। ल ल एलबिओलाईमा जाऊँ है त। ल एलबिओलाईलाई के पनि भन्छ त भन्यो भने तपाईँको हेर्नु त, यो भनेको एउटा structural and functional unit of lungs हो भनेर थाहा पाउनु पर्यो है त। यो भनेको एउटा स्ट्रक्चरल एन्ड फङ्सनल, ल फङ्सनल जाँचमा सोधेको छ है त, structural and functional unit of lungs के हो त भन्यो भने हामीले के भन्नु पर्यो त, ल एलबिओलाई भन्नु पर्यो भनेर थाहा पाउनु पर्यो है त। ल एलबिओलाईकोमा चाहिँ के हुन्छ त भने यसको सर्फेस एरिया एकदम धेरै हुन्छ होइन। ल एलबिओलाईमा चाहिँ एकदमै धेरै के हुन्छ त ग्रेट सर्फेस एरिया हुन्छ, सर्फेस एरिया हुन्छ। त्यो कसको लागि त भन्यो भने ग्यासियस एक्सचेन्जको लागि हो भनेर थाहा पाउनु पर्यो है त। ग्यासियस एक्सचेन्जको लागि हो भनेर थाहा पाउनु पर्यो है त, ग्यासियस एक्सचेन्जको लागि हो भनेर थाहा पाउनु पर्यो। ल हामीले दुईटा चिज भन्यौँ, फङ्सनल युनिट अफ लङ्स के हो त भन्यो भने हामीले के बुझ्नु पर्यो त, ल Structural and functional unit of lungs के हो त भन्यो भने हामीले के बुझ्नु पर्यो त? एल्भियोलाई रहेछ। र अर्को भनेको एल्भियोलाईमा चाहिँ सबैभन्दा धेरै सर्फेस एरिया हुने भएर ग्यासियस एक्सचेन्ज कहाँ हुन्छ भन्यो भने हामीले कहाँ भन्नु पर्यो त? ल एल्भियोलाई भन्नु पर्यो है त। ल अर्को हामीले मेन थाहा पाउनु पर्ने भनेको के हो त भन्यो भने ल एल्भियोलाईमा चाहिँ कस्तो खालको इपिथेलियम हुन्छ त भनेर थाहा पाउनुपर्छ है त। कस्तो खालको इपिथेलियम हुन्छ भन्यो भने ल ल very good, simple squamous epithelium है त। यसमा हुने इपिथेलियमलाई के भन्छ त? सिम्पल स्क्वामस इपिथेलियम भन्छ है त। कस्तो खालको इपिथेलियम त? सिम्पल स्क्वामस इपिथेलियम भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। नर्मली कस्तो हुन्छ त भन्यो भने यही सिम्पल स्क्वामस इपिथेलियमले नै के बनाउँछ त भन्यो भने निमोसाइट पनि भन्छ है त। ल यसमा के हुन्छ भन्यो भने दुईटा खालको निमोसाइट हुन्छ, टाइप 1 निमोसाइट अनि अर्को भनेको ल यही यो सिम्पल स्क्वामस इपिथेलियमलाई नै हाम्रो लङ्समा हुने भएर यसलाई के पनि भन्छ? निमोसाइट पनि भन्छ भनेर थाहा पाउनु पर्यो है त। यो निमोसाइट दुईटा खालको हुन्छ, यसकै नाम है त। लङ्स भनेको निमो हो नि त, निमो भनेको लङ्स, त्यही भएर निमोनिया भन्यो भने लङ्सको इन्फेक्सन इन्फ्लामेसन हो नि त। त्यही भएर यसमा दुईटा खालको सेल हुन्छ। निमोसाइटलाई पनि दुईटामा भाग गरिएको छ, एउटालाई भन्छ टाइप 1 निमोसाइट, टाइप 1 निमोसाइट, अर्कोलाई भन्छ टाइप 2 निमोसाइट है त। दुईटा खालको निमोसाइट हुँदो रहेछ। टाइप 1 निमोसाइट भनेको चाहिँ एकदम धेरै हुन्छ, म्याक्सिमम चाहिँ कुन हुन्छ त भन्यो भने टाइप 1 निमोसाइट हुँदो रहेछ। सबभन्दा मोस्ट कमन निमोसाइट भनेको के हो? टाइप 1 निमोसाइट हो। र यसको मेन काम के हो त भन्यो भने ग्यासियस एक्सचेन्जमा हेल्प गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो। टाइप 2 निमोसाइट भनेको अलिकति लेस हुँदो रहेछ, जस्ट 10% जस्तो मात्र हुन्छ। यसले के बनाउँछ त भन्यो भने सर्फ्याक्ट्यान्ट बनाउँछ। यसले एल्भियोलाईलाई कोल्याप्स हुन दिँदैन। ल alveoli prevents alveoli from collapsing. ल प्रिभेन्ट्स एल्भियोलाई फ्रम कोल्याप्स। हेर त नर्मली कस्तो हुन्छ त भन्यो भने यो एल्भियोलाईमा त हेर्नु त भित्र के आइरहेको हुन्छ? अक्सिजन। यहाँबाट के भइरहेको हुन्छ? कार्बन डाइअक्साइड बाहिर गइरहेको हुन्छ। भनेपछि नर्मली तपाईँको बाइकमा तपाईँले पङ्चरै हुने जसरी हावा सबै निकाल्नुहुन्छ त हुँदैन, अलिकति त्यहाँ के बचाइराख्नुहुन्छ नि, हो त्यो हावा बचाइराख्ने जस्तै एल्भियोलाईमा पनि अलिअलि चाहिँ हावा त्यहाँ बचाइराख्ने, अलिकति सक्यो भने फेरि थप्ने, त्यस्तो अलिकति हावा बचाएर राखिरहने, एल्भियोलाईलाई फ्ल्यात्तै भएर त्यो तपाईँको कोल्याप्सै हुन नदिने, त्यो काम कसले गर्छ भन्यो भने सर्फ्याक्ट्यान्ट। सर्फ्याक्ट्यान्ट कसले बनाउँछ त भन्यो भने टाइप 2 निमोसाइट। अब भनेपछि त्यसलाई सर्फ्याक्ट्यान्टले के गर्छ त? प्याटेन्ट बनाएर राख्छ। एल्भियोलाई अलिकति भने नि फुल्लिरहेको हुन्छ, त्यो फुल्लिरहेको एल्भियोलाईमा ग्यासियस एक्सचेन्ज गर्ने काम कसको रहेछ त भने टाइप 1 निमोसाइट रहेछ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि नर्मल्ली हामीले यसरी एउटा यस्तै एउटा चित्र बनाएर हेर्ने हो भने पनि तपाईँको के भयो त? सिम्पल स्क्वामस भनेको यस्तो फ्ल्याट खालको इपिथेलियम भयो। यो फ्ल्याट खालको इपिथेलियम यो होइन, यस्तो खालको सिम्पल स्क्वामस इपिथेलियममा यसमा दुईटा खालको हुँदो रहेछ। ल नर्मली तपाईँको बिच बिचतिर चाहिँ हेर्नु त, यो बिच बिचतिर यस्तै खालको इपिथेलियमलाई चाहिँ हामीले के भन्यौँ त भन्यो भने टाइप 2 निमोसाइट भन्यौँ होइन। यो यस्तो खालको नर्मलवालालाई चाहिँ के भन्यौँ त भने हेर्नु त, यस्तो खालको नर्मल खालको इपिथेलियमलाई चाहिँ के भन्यौँ त? टाइप 1 निमोसाइट भन्यौँ होइन। यसलाई के भन्यौँ हामीले? टाइप 1 निमोसाइट भन्यौँ। यस्तो खालको स्पेसलाइज खालको यसलाई चाहिँ हामीले के भन्यौँ त भन्यो भने टाइप 2 निमोसाइट। टाइप 2 निमोसाइटको काम के हो? सर्फ्याक्ट्यान्ट बनाउने। सर्फ्याक्ट्यान्ट यसले के गर्छ? एल्भियोलाईलाई यसलाई कोल्याप्स हुन दिन्छ त दिँदैन। र टाइप 1मा चाहिँ के हुन्छ त तपाईँको हेर्नु त, यहाँबाट बाहिर के आउने त? कार्बन डाइअक्साइड, यहाँभित्र अक्सिजन जाने काम कसले गर्छ त? यो के हो त? टाइप 1 निमोसाइट होइन। टाइप 1 निमोसाइटले गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो। यसमा चाहिँ के हुन्छ? ग्यासियस एक्सचेन्ज। हामीले ओभरअल हेऱ्यो भने यो टाइप 1 निमोसाइट चाहिँ युजली 90% जस्तो हुन्छ भने टाइप 2 निमोसाइट कति पर्सेन्ट जस्तो मात्र हुन्छ त? जस्ट 10% जस्तो हुन्छ। त्यसको मेन काम भनेको एल्भियोलालाई फ्ल्याट भएर तपाईँको बेलुन पड्केको जस्तो होइन, हावा त्यो बाइकको टायरमा हावा फ्यास्स भएको जस्तो चाहिँ हुन नदिने, जे होस् अलिकति भने नि मेन्टेन गरिराख्ने काम कसले गर्छ त भन्यो भने सर्फेक्टेन्टले गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है। बुझिन्छ? ल बुझिरहनु भएको छ?
ए अँ हो है, यो के अरे टाइप 2 यो सबै सेक्रेटरी, यो कस्तो भन्दाखेरि टाइप 1 निमोसाइट चाहिँ कस्तो खालको एपिथेलियमले बनाउँछ त भने सिम्पल स्क्वामसले है। यो सबै सेक्रेटरी खालको चाहिँ सर्फ्याक्टेन्ट बनाउने यो चाहिँ कस्तो हुन्छ भने क्युबोइडल खालको एपिथेलियम हुन्छ है त। यो नझुकिनु होला है त। ल नर्मली हुने भनेको चाहिँ त्यो भयो। यो चाहिँ नर्मली टाइप 2 चाहिँ क्युबोइडलले बनाउँछ। यो चाहिँ तपाईँको कस्तोले बनाउँछ? सिम्पल स्क्वामसले है, सिम्पल स्क्वामस। कन्फ्युज हुनै पर्दैन। सबै तपाईँको सेक्रेटरी एपिथेलियम भनेको चाहिँ कस्तो हुन्छ त भन्यो भने ल सो सबै तपाईँको यो के अरे सेक्रेटरी खालको चाहिँ क्युबोइडल हुन्छ भनेर थाहा पाउनु पर्यो है त। टाइप 1 निमोसाइट भनेको simple squamous, type 2 भनेको चाहिँ क्युबोइडल हो है त। सबै तपाईँको सेक्रेटरी भन्यो भने जहिले पनि के हुन्छ त, कस्तो खालको एपिथेलियम हुन्छ त? क्युबोइडल है त। सर्फेक्टेन्ट भनेको यस्तो एउटा प्रोटिन हो हैन, त्यो प्रोटिनले चाहिँ के गर्छ भने नि एल्भियोलाईलाई कोल्याप्स हुन दिँदैन। त्यही भएर तपाईँको बच्चामा यदि 34 हप्ताभन्दा अगाडिको बच्चा जन्मिया छ भने त्यो बच्चामा सर्फेक्टेन्ट बनेको हुँदैन र त्यो बच्चामा चाहिँ श्वास प्रश्वासको समस्या हुन्छ है त। बुझिन्छ? जहिले पनि सर्फेक्टेन्ट बन्ने भनेको लङ्समा 35 हप्ताको हाराहारीमा बन्छ। त्यही भएर यदि 34 हप्तामा बच्चा जन्मेको छ भने नि त्यो बच्चालाई पछि गएर रेस्पिरेटरी, पछिसम्म पनि रेस्पिरेटरी समस्याहरू भइरहेको छ भनेर थाहा पाउनु पर्यो है त, प्रिटर्म बच्चाहरू। बुझ्नुभयो? त्यही भएर हामीले आमालाई स्टेरोइड दिन्छौँ, स्टेरोइड दिइसकेपछि सर्फेक्टेन्ट सेक्रेट हुन्छ है त। यो भनेको एउटा जस्ट फोस्फोलिपिड र प्रोटिन हो भनेर चाहिँ याद राखिनु है। ल यो सर्फेक्टेन्ट भनेको के हो त भने नि ल protein plus phospholipid, phospholipid lipid plus protein plus protein हो भनेर थाहा पाइराख्नु है त। फोस्फोलिपिड प्लस प्रोटिन हो भनेर थाहा पाउनु पर्यो। यसको मेन भनेको यसले सर्फेस टेन्सनलाई चाहिँ रिड्युस गरेर अनि तपाईँको एक्सपिरेसनको बेलामा चाहिँ के हुन्छ त भन्यो भने के अरे यो के अरे उ गर्नको लागि यो प्रिभेन्ट्स एल्भियोलाई फ्रम कोल्याप्स होइन, ल बाई रिड्युसिङ सर्फेस टेन्सन है त, बाई रिड्युसिङ सर्फेस टेन्सन है, बुझिन्छ? यो युजली कुन बेलामा भन्यो भने एक्सपिरेसनको बेलामा। एक्सपिरेसनको बेलामा त हावा त बाहिर जान्छ, बाहिर गएको बेलामा एल्भियोलाईको कोल्याप्स हुन चाहिँ दिँदैन है त। अनि अर्को भनेको के थाहा पाउनुपर्छ त भन्यो भने एल्भियोलाईमा सानो सानो प्वालहरू हुन्छ है त। ल स्मल पोर्स होइन, भनेपछि नर्मली एल्भियोलाईमा हुने पोर्सहरू यो पनि जाँचमा सोध्छ है त। यो पोर्स हुने, यो पोर्सलाई के भन्छ त? पोर्स अफ कोन। ल पोर्स अफ कोन, कोन यसको मेन काम भनेको के हो त भन्यो भने यसले के गर्छ त? डिफ्युजन अफ ग्यासेस है त। यसको मेन काम भनेको ल डिफ्युजन अफ ग्यासेसमा हेल्प गर्छ है त। डिफ्युजन अफ the ग्यासेसमा हेल्प गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। अनि अर्को भनेको यो एल्भियोलर वालमा चाहिँ के पनि हुन्छ त भन्यो भने एल्भियोलर म्याक्रोफेजहरू भन्ने हुन्छ है त। एल्भियोलाईमा एउटा त पोर भयो होइन, अर्को भनेको एल्भियोलाईमा के हुन्छ त भन्यो भने एल्भियोलाईको वालमा चाहिँ ल एउटा के हुन्छ त भन्यो भने एल्भियोलर म्याक्रोफेजहरू भन्छ। ल एल्भियोलर म्याक्रोफेज हुन्छ। ल म्याक्रोफेज यसलाई के पनि भन्छ त भन्यो भने डस्ट सेल पनि भन्छ, डस्ट सेल है त। यसको मेन काम भनेको के हो त भन्यो भने फ्यागोसाइटोसिस गर्छ, फ्यागोसाइटोसिस। ए तपाईँको कति यो काठमाडौँमा त कति धेरै धुवा धुलो गइरहेको हुन्छ नि त होइन, अनि त्यसपछि के अरे त्यस्तो हुँदा पनि तपाईँलाई त्यस्तो रोग लागिरहेको हुँदैन। कति माइक्रो अर्गानिजम तपाईँले इनहेल गरिरहनु भएको हुन्छ, त्यस्तो हुँदा पनि रोग लाग्दैन, किनभने यसको एल्भियोलर म्याक्रोफेजेसले त्यसलाई के गरिदिन्छ त? इन्गल्फ गरिदिन्छ। इन्गल्फ गरेपछि रोग लागिहाल्नको लागि दिन्छ त? दिँदैन भनेर थाहा पाउनु पर्यो है। बुझिन्छ? बुझिरहनु भएको छ है? बोल्नै छोड्नुभयो, बुझ्नुभयो बुद्ध? केही गाह्रो छैन, सजिलै छ है, not that hard.
Thank you, thank you, thank you Arupa है त। Thank you, thank you. यो रुगा लगाएर हैरान भएको छ। ल ल, अब हामी जाम लङ्समा है त। ल ल ल, लङ्स कतिवटा हुन्छ त भन्यो भने दुईटा हैन। हाम्रो एउटा भनेको राइट लङ, अर्कोलाई के भन्नु पर्यो त हाम्रो लेफ्ट लङ हैन। यो तपाईँको कहाँनिर हुन्छ त भन्यो भने ल मेडियास्टाइनममा के हुन्छ त भन्यो भने ल आइदर साइड अफ मेडियास्टाइनम हैन। मेडियास्टाइनममा हर्ट हुन्छ, यो नर्मली जहाँनिर हर्ट हुन्छ त्यसलाई मेडियास्टाइनम भन्छ। यसको साइड साइडमा के हुन्छ त भन्यो भने लङ्स हुन्छ। भनेपछि यो एरियालाई चाहिँ के भन्छ त भन्यो भने मेडियास्टाइनम। हर्ट कहाँ हुन्छ भन्यो भने मेडियास्टाइनम, लङ्स कहाँ हुन्छ भन्यो भने हामीले के भन्नु पर्यो त भन्यो भने आइदर साइड अफ मेडियास्टाइनम है त। यो कहाँ हुन्छ त भन्यो भने ल आइदर साइड अफ मेडियास्टाइनममा हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। आइदर साइड अफ मेडियास्टाइनम हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। ल लङ्सलाई कभर गर्ने लेयरलाई के भन्छ त भन्यो भने ल कभर्ड बाई प्लुरा है त। नर्मली कस्तो हुन्छ त भन्यो भने यो लङ्स भयो नि, ल लङ्सलाई भित्रपट्टि कभर गर्ने भनेको के हुन्छ त भिसेरल प्लुरा, र बाहिरपट्टि कभर गर्नेलाई के भन्छ पेराइटल प्लुरा। ल यसलाई हामीले पेराइटल प्लुरा मान्यो भने, पेराइटल प्लुरा मान्यो भने ल यो भित्रकोलाई के मान्यौँ भिसेरल प्लुरा मान्यौँ भने हेर्नु त नर्मली यो दुईटाको बिचको स्पेस त्यसलाई के भन्छ त भन्यो भने ल यो बिचको स्पेस ल यसलाई चाहिँ के भन्छ त भन्यो भने प्लुरल स्पेस अथवा प्लुरल क्याभिटी भन्छ है त। यो बिचको स्पेसलाई के भन्छ प्लुरल स्पेस अथवा प्लुरल क्याभिटी, प्लुरल क्याभिटी। यसमा के हुन्छ त भन्यो भने ल प्लुरल फ्लुइड, प्लुरल फ्लुइड हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है, बुझिन्छ? ल ल है त, परिन त म तपाईँलाई एउटा चित्र देखाउँछु। Pleural cavity. ल हेर्नु त, यो भित्रको लङ्स भयो भने ल लङ्सलाई यो कभर गर्ने यसलाई के भन्यो त भने नि भिसेरल प्लुरा, यो बाहिरकोलाई के भन्छ पेराइटल प्लुरा होइन। अब तपाईँको यहाँ होइन यो यसमा चाहिँ के हुन्छ त भने नि प्लुरल क्याभिटी हुन्छ, यसमा प्लुरल फ्लुइड हुन्छ। यदि धेरै तपाईँको पानी जम्यो भने एक्सेसिभ एकुमुलेसन भयो भने चाहिँ हामीले त्यसलाई के भन्छौँ त भने नि ल प्लुरल इफ्युजन भनेर भन्छौँ है। धेरै तपाईँको पानी जम्यो भने चाहिँ हामीले के भन्छौँ त प्लुरल इफ्युजन भन्छौँ भनेर थाहा पाउनु पर्यो है त। अब अर्को भनेको हामीले थाहा पाउनु पर्ने भनेको पर्खिनु है त, एउटा म फोटो टाँसिहाल्छु। ल।
ल, लङ्समा हेऱ्यो भने हेर्नु त, राइट लङमा कतिवटा लोब छ त भन्यो भने तिनवटा लोब छ हेर्नु त, सुपेरियर लोब, मिडल लोब र इन्फेरियर लोब है त। तपाईँले थाहा पाउनुपर्छ होरिजेन्टल फिसरले के केलाई सेपरेट गर्छ त भन्यो भने सुपेरियर लोब र मिडल लोब। अनि त्यसपछि अब्लिक फिसरले के केलाई सेपरेट गर्छ त भन्यो भने मिडल लोब र इन्फेरियर लोब। अनि त्यस्तै फेरि तपाईँको यो के अरे लेफ्ट लङमा कतिवटा लोब हुन्छ त भन्यो भने दुईवटा हुन्छ। दुईवटा भनेको हेर्नु त, एउटा सुपेरियर लोब, अर्को भनेको इन्फेरियर लोब। यसलाई सेपरेट गर्ने भनेको त्यसलाई के भन्दो रहेछ, अब्लिक फिसरले गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो। जहाँनिर हर्ट आएर बस्छ नि त्यसलाई के भन्छ त भन्यो भने ल कार्डियाक नच भन्छ है त। हर्टको बनाउने इम्प्रेसन यसलाई चाहिँ के भन्छ भन्यो भने कार्डियाक इम्प्रेसन पनि भन्दो रहेछ, कार्डियाक नच भनेर भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। त्यसलाई चाहिँ के भन्छ त, कार्डियाक नच भन्छ भनेर थाहा पाउनु पर्यो। ल है, बुझिन्छ। ल, राइट लङ्स र लेफ्ट लङ्समा हेऱ्यो भने यो अलिकति ठुलो कुन हुन्छ त भन्यो भने राइट लङ्स नै हुन्छ भनेर थाहा पाउनु पर्यो है त। यो चाहिँ 700 ग्राम जस्तो हुन्छ भने नि यो दुइटामा कुन चाहिँ लार्जर हुन्छ त, राइट लङ र लेफ्ट लङ भन्यो भने तपाईँले अब यतिबाट नै मेसो पाइसक्नुभयो। राइट लङ चाहिँ के हुन्छ त, लार्जर हुँदो रहेछ। यो चाहिँ के हुन्छ त, स्मलर। भनेपछि यसको वेट पनि धेरै होला। भनेपछि यसको वेट कति हुन्छ त, 700 ग्राम। यसको वेट कति हुन्छ त भन्यो भने 600 ग्राम हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। अब यसमा तिनवटा लोब्स दुईटा फिसर हुँदो रहेछ। यसमा चाहिँ दुईटा लोब एउटा फिसर। ल, अनि अर्को भनेको यसमा कार्डियाक नच एब्सेन्ट, यसमा कार्डियाक नच प्रेजेन्ट भनेर थाहा पाउनु पर्यो। ल, बुझिन्छ? हेर्नु त सजिलो छ, यही एउटा फिगर याद गर्यो भने सबै कुरा यसमै छ है त, है त, बुझिन्छ? ल हेर्नु त, राइट लङ र लेफ्ट लङको हेऱ्यो भने के छ त भन्यो भने सही रहेछ त है। तृष्णा गुरुङको त्रिशला गुरुङ चाहिँ मैले इक्जाम दिने बेलामा भेटेको थिएँ है। त्रिशला गुरुङ, तृष्णा गुरुङ र त्रिशला गुरुङ त भनेको त फरक होला होइन, उनी डक्टरै थियो, ठ्याक्क मैले इक्जाम दिने बेलामा भेटेको थिएँ। ल ल है त, अर्को भनेको यो ठ्याक्कै मेरो साइडमा परेको थियो कि। ल, तृष्णा गुरुङ त फरक हो नि होइन। ल, हामीले अब के थाहा पाउनु पर्यो त भन्यो भने हेर्नु त, राइट लङ र लेफ्ट लङमा हेऱ्यो भने राइट लङ अलिक ठुलो हुँदो रहेछ, लेफ्ट लङ अलिकति सानो हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो। राइट लङमा हेऱ्यो भने कतिवटा लोब हुँदो रहेछ, तिनवटा, सुपेरियर, मिडल र इन्फेरियर। सुपेरियर र मिडल लोबलाई सेपरेट गर्छ होरिजेन्टल फिसरले, मिडल र इन्फेरियर लोबलाई सेपरेट गर्छ अब्लिक फिसरले गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। भनेपछि अब्लिक फिसरले केलाई सेपरेट गरिरहेछ, मिडल र इन्फेरियर। अनि त्यसपछि सुपेरियर र मिडललाई सेपरेट गर्नेलाई चाहिँ के भन्छ त, होरिजेन्टल फिसर भन्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। अर्को भनेको यस्तो हेर्नु त, यो हर्ट बस्ने एउटा कार्डियाक इम्प्रेसन जस्तो हुँदो रहेछ, त्यसलाई के भन्छ त भन्यो भने कार्डियाक नच भन्दो रहेछ। त्यो केमा प्रेजेन्ट हुन्छ त भन्यो भने लेफ्ट लङमा चाहिँ प्रेजेन्ट हुन्छ भनेर थाहा पाउनु पर्यो, राइटमा प्रेजेन्ट हुन्छ त हुँदैन है त। र राइट प्रिन्सिपल ब्रोङ्कस चाहिँ कतिवटा के अरे लोबार ब्रोङ्काइमा सेप यो हुन्छ त भन्यो भने हेर्नु त, राइट प्रिन्सिपल ब्रोङ्कस ल divides into 3 lobar bronchi है त, divides into 3 lobar bronchi है त, केमा त तपाईँको राइट लङमा है त। अब यतापट्टि चाहिँ लेफ्ट प्रिन्सिपल ब्रोङ्कस चाहिँ कतिवटामा डिभाइड हुन्छ त, दुईटा लोबार ब्रोङ्काइमा डिभाइड हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। यति जानेपछि पुग्छ है त यसमा। अनि अर्को भनेको ल एल्भियोलर वालबाट चाहिँ हामीलाई थाहा छ डिफ्युजनको माध्यमबाट, ल एल्भियोलर वालबाट चाहिँ डिफ्युजनको माध्यमबाट ग्यासियस एक्सचेन्ज हुन्छ, ग्यासियस एक्सचेन्ज। त्यो लोबलाई के अरे हेर्नु त, यसरी यहाँबाट आयो, आएपछि यसलाई एउटा सप्लाई गर्यो, यसलाई अर्को यसलाई सप्लाई गर्यो, अर्को यसलाई सप्लाई गर्यो नि त। जुन लोबलाई सप्लाई गर्छ नि आरकेजी, यो जुन लोबलाई सप्लाई गर्छ नि त्यो लोबलाई सप्लाई गर्नेलाई चाहिँ लोबार ब्रोन्काई भन्छ है त।
बुझिन्छ? यो सोध्नु भएको रहेछ बाबु, 23चोटि डिभिजन हुन्छ है। कन्डक्टिङ जोनमा चाहिँ तपाईँको के हुन्छ त भने यो कन्डक्टिङ जोनमा 16चोटि डिभिजन हुन्छ अनि रेस्पिरेटरी जोनमा 7चोटि डिभिजन हुन्छ। टोटल कतिचोटि हुन्छ? एल्भियोलाईसम्म पुग्दा 23 टाइम्स चाहिँ के हुन्छ त? 23 टाइम्स चाहिँ हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है। यो कतिचोटि डिभाइड हुन्छ भने नि 23 टाइम्स, 23 टाइम्स मध्ये तपाईँको कन्डक्टिङ जोन जहाँनिर ग्यासियस एक्सचेन्ज हुँदैन त्यहाँनिर 16औँ जेनेरेसनसम्म हुन्छ, 17औँदेखि 23सम्म चाहिँ तपाईँको रेस्पिरेटरी जोन जहाँनिर ग्यासियस एक्सचेन्ज हुन्छ त्यहाँनिर हुन्छ है त। बुझ्नुभयो विश्वास? बुझ्नुभयो? ल कतिचोटि डिभिजन त भन्यो भने 23 टाइम्स, 23 टाइम्स चाहिँ कति हुन्छ त? डिभाइड हुन्छ होइन। ल 23 टाइम्स एउटाको भनेको यो दुईटा पार्टमा डिभाइड गरिन्छ क्या होइन। एउटालाई चाहिँ के भन्छ त भने कन्डक्टिङ जोन। ल कन्डक्टिङ जहाँनिर चाहिँ तपाईँको ग्यासियस एक्सचेन्ज हुँदैन, कन्डक्टिङ जोन। अर्कोलाई भन्छ रेस्पिरेटरी जोन है त। रेस्पिरेटरी जोनमा चाहिँ 7चोटि डिभिजन हुन्छ भने यसमा यतापट्टि चाहिँ कतिचोटि डिभिजन हुन्छ? 16, 16 प्लस 7 भनेको 23 भयो होइन। नर्मली यो कहाँसम्म हुन्छ त भन्यो भने टर्मिनल ब्रोङ्कियलसम्म चाहिँ कन्डक्टिङ जोन भयो है त, अप टु टर्मिनल ब्रोङ्कियल्स होइन। अनि यतापट्टि चाहिँ तपाईँको रेस्पिरेटरी जोन भनेको रेस्पिरेटरी ब्रोङ्कियल्सबाट ल एल्भियोलर स्याकसम्म, ल एल्भियोलर स्याकसम्म चाहिँ यहाँबाट चाहिँ ग्यासियस एक्सचेन्ज हुने भएर होइन। कन्डक्टिङ जोनमा चाहिँ तपाईँको के हुँदैन त? No gaseous exchange, no gaseous exchange. यसमा चाहिँ रेस्पिरेटरी ब्रोङ्कियलमा चाहिँ के हुन्छ? ग्यासियस एक्सचेन्ज हुन्छ, एक्सचेन्ज हुन्छ भनेर थाहा पाउनु पर्यो है। ल बुझ्नुभयो? 23 टाइम्स डिभाइड हुन्छ भनेर थाहा पाउनु पर्यो। ल thank you विश्वास है त। ल केही आएन भने सोद्धा हुन्छ है, चिल पारामा मस्त सोद्धा हुन्छ है त। ल अनि अर्को भनेको ल हामीलाई थाहा छ, हेर्नु त। ल पल्मोनरी आर्टरीले कस्तो ब्लड क्यारी गर्छ? Deoxygenated blood, deoxygenated blood. Pulmonary भेनले कस्तो ब्लड क्यारी गर्छ त? अक्सिजनेटेड ब्लड है त। यो चाहिँ याद गर्नुपर्छ। सबै आर्टरीले कस्तो ब्लड क्यारी गर्छ त? Oxygenated, except pulmonary and umbilical artery. त्यसले चाहिँ के कस्तो ब्लड क्यारी गर्छ त भन्ने डिअक्सिजनेटेड हुन्छ भनेर थाहा पाउनु पर्यो है त। अर्को भनेको पल्मोनरी भेन, पल्मोनरी भेनले चाहिँ कस्तो ब्लड क्यारी गर्छ त? अक्सिजनेटेड ब्लड है त। सबै भेनले खास डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने हो, तर पल्मोनरी भेनले कस्तो ब्लड क्यारी गर्छ त भन्ने अक्सिजनेटेड ब्लड क्यारी गर्छ भनेर थाहा पाउनु पर्यो है त। त्यो तपाईँको यो ब्रोङ्काइको डिभिजन कतिचोटिसम्म डिभिजन यो जेनेरेसन भनेर छ है, त्यो कतिचोटि डिभाइड हुन्छ भन्दाखेरि 23चोटि डिभिजन भएपछि चाहिँ बल्ल त्यो तलको एल्भियोलाईसम्म पुग्छ भन्ने छ। अनि त्यसपछि माथिको त्यो नन कन्डक्टिङ जोनसम्म कतिचोटि डिभिजन हुन्छ भनेर 16 प्लस तलको चाहिँ 7चोटि, टोटल भनेको 23चोटि हुन्छ भनेर थाहा पाउनु पर्यो। त्यो डिभाइड हुँदै हुँदै त्यो इम्ब्रायोलोजीको कुरा हो है बाबु, उहाँले अलिक धेरै पढ्नुभयो त्यही भएर इम्ब्रायोलोजीको कुरा हो। तर तपाईँहरूको किताबमा पनि होला है त, एमबिबिएस पढ्दा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो है त, त्यो सोध्न सक्छ है त। ल त्यो इम्ब्रायोलोजीबाट त्यो स्ट्रक्चरहरू बन्दाखेरि कतिचोटि डिभिजन हुँदाखेरि चाहिँ त्यो ब्रोङ्काई, ट्र्याकिया, यो एल्भियोलाईसम्म त्यो डिभाइड हुँदै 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 हामीले त भनेको थियौँ नि मेन प्रिन्सिपल ब्रोङ्कस, अनि त्यसपछि सेकेन्डरी ब्रोङ्कस, टर्सियरी ब्रोङ्कस होइन, अनि त्यसपछि त्यो के अरे टर्मिनल ब्रोङ्कियोल्स होइन, अनि त्यसपछि रेस्पिरेटरी ब्रोङ्कियोल्स हुँदै एल्भियोलर डक्ट हुँदै अनि त्यसपछि एल्भियोलर स्याकसम्म पुग्ने हो नि त। भनेपछि त्यो कतिचोटि डिभिजन हुन्छ त इम्ब्रायोलोजीमा होइन, त्यो बन्दाखेरि भन्यो भने 23चोटि डिभिजन हुँदो रहेछ। अनि तपाईँको मेन ग्यासियस एक्सचेन्ज हुने ठाउँमा 7चोटि डिभिजन, ग्यासियस एक्सचेन्ज नहुने ठाउँमा कतिचोटि 16चोटि डिभिजन हुन्छ भन्ने हो। कार्डियाक नच भनेको हर्टले बनाएको खाल्टो होइन, हर्ट बस्नको लागि बनेको खाल्टो लङ्समा, त्यसलाई भन्छ कार्डियाक नच है त। बुझ्नुभयो?
बुझ्नुभयो दिपिका? हर्टले बनाएको खाल्टो है त। ल अर्को जाम हामी डायफ्राम है त। बाबु यो माइटोसिस मियोसिस त मलाई केही पनि थाहा छैन है, मैले बिर्सकेँ अब यो के के हो। ल डायफ्राम है त। ल डायफ्रामको बारेमा अलिकति थाहा पाउनुपर्छ। नर्मली यो कस्तो खालको सेपेड हुन्छ त भन्यो भने डोम सेपेड। ल डोम सेपेड हेर्नु त, नर्मली डोम भनेको यस्तो होइन। यो डायफ्राम हाम्रो कस्तो हुन्छ त, यो लङ्स भयो भने लङ्सको तलको पार्टमा हुन्छ नि त होइन, यसरी डायफ्राम। यो कस्तो सेपेड हुन्छ त भन्यो भने डोम सेपेड हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। यसले नर्मली के बनाउँछ त भन्यो भने फ्लोर अफ थोरासिक क्याभिटी बनाउँदो रहेछ। र मेन यो डायफ्रामले के गर्छ त भन्यो भने ल सेपरेट्स थोरासिक क्याभिटी, जहाँनिर लङ्स हुन्छ, thoracic cavity from abdominal cavity, from abdominal cavity है त। थोरासिक क्याभिटीबाट तर त के हुन्छ त अब हेर्नु त, आन्द्राभुँडीहरू हुन्छ, इन्टेस्टाइनहरू हुन्छ, भनेपछि त्यसलाई सेपरेट गर्ने भनेको केले गर्दो रहेछ त भनेर थाहा पाउनु पर्यो त। ल ल यो यसले चाहिँ थोरासिक क्याभिटी, थोरासिक क्याभिटी भनेको लङ्सको क्याभिटी र एब्डोमिनल क्याभिटीलाई सेपरेट गर्ने काम कसले गर्दो रहेछ त, डायफ्रामले गर्दो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल यो यसले यसको मेन फङ्सन भनेको के हो त भन्ने, ल यसको मेन फङ्सन भनेको के हो त भन्यो भने रेस्पिरेसनमा हेल्प गर्छ है त। यो एउटा रेस्पिरेसनमा हेल्प गर्ने एउटा के हो त, स्ट्रक्चर हो भनेर थाहा पाउनु पर्यो है त। ल अनि अर्को भनेको नर्मली रेस्पिरेसनमा पनि इन्सपिरेसन र एक्सपिरेसन हुन्छ। ल इन्सपिरेसन र अर्को भनेको के हुन्छ त, एक्सपिरेसन। तपाईँले हावा तान्दाखेरि नर्मली तपाईँको के हुन्छ त भन्यो भने डायफ्राम के हुन्छ त, इन्सपिरेसन गर्दा कन्ट्र्याक्ट हुन्छ। जब डायफ्रामको कन्ट्र्याक्सन भयो यो डायफ्राम के हुन्छ त, फ्ल्याट। ल हावा तानेपछि यो के हुन्छ, फ्ल्याट। अनि त्यसपछि एक्सपिरेसनको बेलामा के हुन्छ त, यो डायफ्राम के हुन्छ त, रिल्याक्स। तपाईँले फेरि फालिदिनु भयो, फालेपछि यो डायफ्राम के हुन्छ, रिल्याक्स। अनि यसले कस्तो सेप लिएर आउँछ त भन्यो भने ओरिजिनल डोम सेप। हेर्नु त फ्ल्याट हुने भनेको यस्तो भइदिन्छ है त। अनि फेरि अनि हावा फालिसकेपछि फेरि कस्तो भइदिन्छ त, यस्तो भएर यस्तो भइदिँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल यसलाई सप्लाई गर्ने आर्टरीको नाम के हो भनेर थाहा पाउनुपर्छ है त। डायफ्रामलाई सप्लाई गर्ने आर्टरीको नाम जहिले पनि फ्रेनिक भनेको के हो त भन्यो भने डायफ्राम, त्यही भएर यसलाई के पनि भन्छ त, फ्रेनिक आर्टरी है त। यसलाई सप्लाई गर्ने नर्भलाई के भन्छ भनेर जाँचमा सोध्छ, हामीले के भन्नु पर्यो, फ्रेनिक नर्भ। ल हामीले डायफ्रामको बारेमा पढिरहेछौँ। हेर्नु त डायफ्रामलाई फ्रेनिक भनेको डायफ्राम हो भनेर थाहा पाउनु पर्यो। डायफ्राममा हामीले यो कस्तो हुन्छ, डोम सेपेट हुँदो रहेछ। र अर्को भनेको यो कहाँनिर हुन्छ, यसको मेन काम भनेको हेर्नु त थोरासिक क्याभिटीलाई एब्डोमिनल क्याभिटीसँग छुट्याउने काम गर्यो। यसको मेन फङ्सन भनेको रेस्पिरेसनमा छ। इन्सपिरेसनको बेलामा यो कन्ट्र्याक्ट भएर फ्ल्याट भयो, एक्सपिरेसनको बेलामा हेर्नु त एक्सपिरेसनको बेलामा यो रिल्याक्स भएर कस्तो भयो त, फेरि डोम सेपेड नै सेप एटेन गर्यो भनेर थाहा पाउनु पर्यो है त। यसलाई सप्लाई गर्ने आर्टरीको नाम के रहेछ त, फ्रेनिक आर्टरी। यसलाई सप्लाई गर्ने नर्भको नाम के रहेछ त, फ्रेनिक नर्भ रहेछ भनेर थाहा पाउनु पर्यो है त। ल अर्को भनेको डायफ्राममा तिनवटा ओपनिङ हुन्छ भनेर थाहा पाउनु पर्यो है त। यो जहिले पनि सोधिरहेको हुन्थ्यो हामीलाई चाहिँ पहिला पहिला क्वेसन सोद्धाखेरि यसमा तिनवटा ओपनिङ हुन्छ है त। यसमा ल हेर्नु त भोइस अफ अमेरिका भनेर याद गर्थ्यौँ है त। डायफ्राममा हुने ओपनिङ यो चाहिँ हामीलाई जहिले पनि सोध्थ्यो, भोइस अफ अमेरिका है त। नर्मली भेनेकाबा, भी भनेको के हो त भन्यो भने भेनेकाबा, भेनेकाबाको ओपनिङ कहिले कता हुन्छ, अर्कोलाई भन्छ एसोफ्यागस, अर्को भनेको एओर्टा। ल यिनीहरूको ओपनिङ कता कता हुन्छ त भनेर थाहा पाउनुपर्छ है त। ल 8 10 12 भनेर याद गर्नु पर्यो नि त। यसलाई याद गर्दा सजिलो छ नि त। भेनेकाबा होइन, भिइएनइसिएभिए, कतिवटा लेटर छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, त्यही भएर टी8मा। एसोफ्यागसमा हेर्नु त, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा। कतिवटा छ? 10वटा होइन, 10वटा हुन्छ। र अनि अर्को भनेको एउटामा चाहिँ कतिवटा हुन्छ? 12वटा हुन्छ भनेर याद गर्नुपर्छ। यतिसम्म बुझिरहनु भएको छ? हेर्नु त, म तपाईँलाई भेनेका यो उहरूको ओपनिङहरू देखाउँछु है त। मर्नु। यसमा तिनवटा ओपनिङ हुन्छ, तिनवटा ओपनिङ। हेर्नु त, यसमा तिनवटा ओपनिङ होइन, यो डायफ्राम भयो भने यसमा हेर्नु त, ल ल सेन्ट्रलमा हुने भनेको त के हो त भन्यो भने एसोफ्यागस T10मा हुन्छ, इन्फेरियर भेना काभाको T8मा हुन्छ, र अर्को भनेको एओर्टाको कतिमा हुन्छ त भन्यो भने T12मा हुँदो रहेछ भनेर थाहा पाउनु पर्यो है त। कुन लेभलमा हुन्छ त? T12मा हुन्छ भनेर थाहा पाउनु पर्यो। टी नै हो है, यो सबै टी हो है त, T10 T12। ल बिएएनई सिएभिएमा 8वटा लेटर छ, ओइएसओ पिएचएजियुएसमा 10वटा छ, एओर्टाको चाहिँ 12 भनेर याद गर्नु है त। यो सुन्नुभयो होला कहाँ हुन्छ हाइएस्ट अक्सिजन के अरे एक्सचेन्ज कहाँ हुन्छ? एल्भियोलाई, एल्भियोलाईको पनि टाइप 1 निमोसाइटमा हुन्छ है बाबु, बिके बाबु कहाँनिर हुन्छ भने नि एल्भियोलाई, एल्भियोलाईको टी भनेको थोरासिक है, टी भनेको थोरासिक, सरी टी भनेको थोरासिक। ल हाई म्याक्सिमम ग्यासियस एक्सचेन्ज हुने भनेको चाहिँ टाइप 1 निमोसाइटबाट हुन्छ। जाउ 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 के बाबु जाउ। ल।